चाहिँ यस्तो छ। यो घर धेरै मर्मत गर्नुपर्ने छ, धेरै भइसक्यो। भान्सा भएर चाहिँ अङ्कलले गर्नुभएको छ। यति धेरै गुन्द्रुक छ तोरीको, हाम्रो लोकल स्ल्याङमा मारे साग, माइली आन्टीले बनाउनु भएको। यो चाहिँ यी कोडो। हाम्रो यहाँ चाहिँ ह्यान फ्यान हुन्न के अरे, त्यही भएर यहाँ यसरी उठ्छ। यहाँ फेरि भान्जा साहेबा, यहाँ पुरै मामा भान्जा लड्या छ नि। ओ भान्जे, कोडोको जाँड खाने कि नै? हाँ? कोडोको जाँड खाने कि नै भान्जा? हाम्रो यहाँ ह्यान फ्यान हुन्न है, त्यही भएर चाहिँ यस्तो पहिलेदेखि यस्तै युज गरिरहेको थियौँ होइन, गरिराख्नु भएको छ। यो हाम्रो ट्रेडिसनल मिल हो, नेचुरल विन्स ट्रेडिसनल मिल। यहाँ फेरि फुपूहरू, ठुली आमाहरू यहाँ बस्नुभएको छ। आज फुपू पनि आउनुभएको छ। हाम्रो वान एन्ड ओन्ली हिरोनी फुपू। ल, अब चाहिँ योपछि सास राख्नुपर्छ, त्यसपछि बल्ल नुन चाख्न पाइन्छ, नत्र यहाँ नियम कडा छ। हाम्रो पूजाको भ्लग हेर्नु भएको छैन भने हामी आई बटनमा दिनेछौँ, एन्ड स्क्रिनमा हेर्न सक्नुहुन्छ गाइज। यो फेरि यहाँ थाकेर बिजोग भएको छ बिचरा हिजो, होइन? क्यामेराम्यान भएर क्यामेरा उचालेर थाकेको छ, हात यहाँ पनि दुखेको छ क्या यहाँ, होइन?
बोय, your चहिता सुनिल बुढा मगर, AKA RS बुढा मगर। निस्किसकेका छौँ हाम्रो गन्तव्यमा।
हामी होम टाउनबाट आज फेरि ससुराली गाउँ जाँदैछौँ हामी, होइन? पोहोर सालको पनि अब दुई भाइ नै थियौँ ससुराली गाउँ जाने बेला बाटोमा। अब आज फेरि ब्याड न्युज के भयो भनेपछि हाम्रो पन्जा हरायो है। यहाँ यो नयाँ पन्जाले हेलो गर्छु तपाईँहरूलाई। मेरो पन्जा एउटा लेफ्टी मात्र पन्जा कसले लगेछ यार? बडा रिस उठेछ मलाई, पिर परेछ यार। बहुत न्यानो पन्जा थियो, कहाँ हरायो, कहाँ हरायो?
किनकि हराउँछ।
अब हाम्रो गृहमन्त्रीले के भन्ने हुन् कुन्नि? आफ्नो सामान ख्याल नगर्ने, त्यही गर्ने, हराउने। कति भन्ने हुन्छु मैले भन्छु अब के भन्ने अब।
मारा त सक्नुहुन्छ। झर्नुपर्छ क्या यहाँ त। चाचावी।
आहु।
एक, दुई, तिन, चार।
ल, दुईटा तैँले फाल, दुईटा मैले फाल्छु।
ल है,
ल।
भेटौँला फेरि।
भेटौँला फेरि तल बाटोमा।
हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला। यहाँ हामी जाडोमा काठे पऱ्यो, रमाइलो। ल है, ल है, गाडी पनि आउँदैछ। चढ्नुपर्छ है, थोरै सिस्टम मिलाएर।
सिङ्गल। ल, हिँड्छु क्या।
रुने खतरा के रहेछ।
दिदीहरू पछाडि बसेर।
हाँ? जीवन। ओ बे।
कले कले।
दिदी।
कले कले।
ए, कोना नै त
कले कले।
यहाँ त अब पुण्य किन पुगिरहेछ अब। कान्छ एका।
फेरि पनि स्वागत छ हाम्रो छोटो मिठो भ्लगमा।
छोटो मिठो भ्लगमा। अब हामी चाहिँ कति अराउन्ड अब 5:45 भइसक्यो।
हामी अब ससुराली पुग्दैछौँ। मेरो होइन, फेरि दाइको।
टाइम छ अझै। ओ यार, माडीचौर यहाँबाट कस्तो दामी देखिन्छ। माडीचौरको सिन देखाइदिएको छु पारीका अन्धकार। अब भोलि हामी त्यही बाटो चोप्दै जानेछौँ होइन, टक्क लाएर। यतातिर चाहिँ यस्तो छ, त्यो अँध्यारो भइसक्यो। हामी अब अलिकति तल माउलोतिर पस्दाखेरि अलिक ढिला भयो क्या। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
No! God, please, no! No! No!
गर्दै हामी त यहाँ गोरुले बाटो छेकेर बसेका छौँ बड्डा।
देखिन्न।
गाह्रो छ जिन्दगीमा। अलमोस्ट 6 बजिसकेछ गाइस, हामी त ढिला भइहालेको छ रे। हाम्रो ऋतिक भदैको बहिनी।
हाई गर्दै। ओहो, लाग्यो।
हामी ससुरालीको आइपुग्यौँ। कति बज्यो? 6:15। लगभग 1 घन्टा जति लागेछ माडीचौरबाट आउन। पुरो अँध्यारो भइसक्यो बाहिर। यहाँ पुरै अनुहार देखिन्न यी मान्छेहरूको।
यस्तो गरी बनाउनु पर्ने छ भन्ने स्किम निकाल्नु पऱ्यो नि मान्छे, होइन?
हाँ?
यस्तो गर्नु पऱ्यो। अहिले रात हुने बेला हेर्नुपर्छ।
ए, खाऊ, खाऊ, खाऊ है।